सम्माननीय सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, तपाईँलाई जेनजीको आवाज र जेनजीहरूले माग गरिरहेको 72 जनाभन्दा बढी युवाहरू, युवा विद्यार्थीको हत्या गर्न आदेश दिने तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र काठमाडौँ जिल्लाका सिडिओलाई हत्यारा साबित गरेर जेलमा कोस्नलाई केले रोकेको छ? कुन कानुनले रोकेको छ? कुन संविधानले रोकेको छ? आज जेनजी युवाहरूलाई तपाईँले भन्नु जरुरी छ। केले रोकिरहेको छ? के कुरा तपाईँलाई मिलिरहेको छैन र तपाईँले चाहिँ यिनीहरूलाई जेलमा कोस्न तपाईँहरू चाहिँ सकिराख्नु भएको छैन? अहिले अब आज संविधान दिवस मनाउने भन्दै चाहिँ बिचरा ती शहीद युवाहरूको 13 दिनको पुण्यतिथि पनि सकिएको छैन। ती आमाहरूको जसको कोख रित्तिएको थियो तिनीहरूको आँखाबाट आँसु झर्न रोकिएको छैन। तर आज पार्टीका झोलेहरूले बाइक र्याली गर्दैछन् रे। प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुलिससँग भएको अटो स्वचालित हतियारले चाहिँ एकैचोटि हान्यो रे। कस्तो हो त्यो स्वचालित हतियार भनेको जसले चाहिँ टाउको र छातीमा ताकी ताकी हान्छ? त्यो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले भन्नु भनेको यही हो। उहाँले माफसम्म पनि माग्न भ्याउनु भएन। मान्छे झोले हुन सक्छ पार्टीको, तर पार्टीको झोले भइसकेपछि त्यो मान्छे कदापि बन्न सक्दैन भन्ने कुरा अहिले एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरूले प्रमाणित गर्दैछन् र नेताहरूले प्रमाणित गर्दैछन्। तपाईँलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा देउवा दम्पतिलाई जेलमा हाल्नको लागि चाहिँ कसले रोक्यो, कुन कानुनले रोक्यो? त्यहाँ स्पष्ट देखिन्छ, भिडियोहरू देखिन्छ र 2 करोडभन्दा बढी जनताले चाहिँ देखेको कुरा तपाईँले देख्नु भएन गृहमन्त्रीज्यू? किन अझै उनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ जेलमा हाल्न तपाईँ चाहिँ पछि हट्दै हुनुहुन्छ? जेनजीको माग यो हो कि त्यत्रो पैसा घरमा राख्ने देउवा दम्पतिलाई चाहिँ किन जेलमा हालिएन? अझै उपचारको बहानामा चाहिँ आर्मी हस्पिटलमा भिआइपी सुविधासहित क्याबिनमा राखेर उपचार गरिँदैछ। किन तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा उडिरहेको पैसालाई चाहिँ तपाईँले छानबिन गर्न अहिलेसम्म सकिराख्नु भएको छैन? किन प्रचण्डको घरमा भएको पैसा, जलिरहेको पैसाको स्रोत तपाईँले चाहिँ खोज्न सक्नु भएको छैन? यी सबैलाई, यी हत्यारा नेताहरूलाई जबसम्म चाहिँ तपाईँले जेलमा कोस्न सक्नु हुँदैन तबसम्म ती युवा विद्यार्थी शहीदहरूको बलिदानले चाहिँ न्याय पाउँदैन। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। यो कुरामा मलाई लाग्छ एमाले, काङ्ग्रेस, माओवादी अथवा अन्य दलका युवा विद्यार्थी नेताहरू, युवा नेताहरूले पनि तपाईँहरूलाई चाहिँ साथ दिन्छन्, किनकि उनीहरू पनि यी ठुला नेताहरूको चाहिँ पार्टीमा भएको दम्भले गर्दा आजित भएका छन् र ती पार्टीका युवा नेताहरू एमाले, काङ्ग्रेस, माओवादीका तपाईँहरूलाई यो अवसर हो। तपाईँहरू अझै पनि तिनीहरूको, ती बुढा नेताहरूको झोला बोक्न आजैबाट तपाईँले चाहिँ विश्राम गर्नुहोस् र तिनीहरूलाई चाहिँ, ती ठुला नेताहरूलाई धपाएर बनारसतिर, काशीतिर एउटा कुमुण्डलो भिराएर पठाइदिनुहोस्। अनि तपाईँहरूले चाहिँ डाइरेक्टली हस्तक्षेप गरेर जेनजी युवाहरू र जेनजीभन्दा माथिल्लो पुस्ताका युवाहरूले चाहिँ त्यो पार्टीको नेतृत्व गर्नुहोस् र जनताले खोजेको जस्तो पार्टी निर्माणमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले एउटा सजेसन पनि दिन चाहन्छु। तपाईँहरूको लागि पनि अवसर हो। र तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब एउटा यस्तो क्याम्पेन चाहिँ हामीहरूले जेनजी युवाहरू र युवा पुस्ताका अन्य साथीहरूलाई मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि arrest KP Oli, arrest Ramesh Lekhak, arrest Prachanda, arrest Sher Bahadur Deuba campaign अब चलाउनुपर्छ। त्यसको नेतृत्व एमाले, काङ्ग्रेस, माओवादीकै युवा नेताहरू, युवा विद्यार्थीहरूले चाहिँ गर्नुपर्ने आजको आवश्यकता छ। यदि तपाईँहरू देशमा सुशासन चाहनुहुन्छ, भ्रष्टाचार मुक्त नेपाल चाहनुहुन्छ भने। यही अपिलसहित मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.